बालेन काठमाडौँको मेयर छँदा थालेको ड्रिम प्रोजेक्ट सानोगौचरणमा तयार हुँदैछ अन्तर्राष्ट्रिय स्तरको नमुना फूटबल रङ्गशाला।
अब हामीलाई काम लगातार भयो भने हाम्रो लगभग 1.5 देखि 2 महिनामा हाम्रो कम्प्लिट हुन्छ सबै।
अन्ततः सानोगौचरण फूटबल रङ्गशालाको पुनर्निर्माणको काम अन्तिम चरणमा रहेको छ। दर्शकवृन्द नमस्कार, हामी यति बेला सानोगौचरण फूटबल रङ्गशालाको यो पुनर्निर्माणको स्थलमा रहेका छौँ। काठमाडौँको मुटु अनि त्यही मुटुमा धड्किरहेको एउटा ऐतिहासिक खेल मैदान सानोगौचरण फूटबल रङ्गशाला। कुनै समय धुलो र हिलोको पर्याय बनेको यो मैदान अब पूर्ण रूपमा काँचुली फेरेर अत्याधुनिक र भव्य संरचनासहित खेलप्रेमीहरूलाई स्वागत गर्ने अन्तिम तयारीमा छ। यो बहुप्रतीक्षित योजनाको जग विक्रम सम्वत 2081 मङ्सिर महिनामा काठमाडौँ महानगरपालिकाले खनेको थियो। अझ विशेष कुरा त के भने यो महत्त्वाकांक्षी परियोजना त्यति बेला सुरु भएको थियो जति बेला अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर थिए। कुल 22 करोड 93 लाख 95 हजार रुपियाँ लागतमा निर्माण भइरहेको यो रङ्गशाला सम्झौता अनुसार विक्रम सम्वत 2082 चैत मसान्तभित्रै सम्पन्न भइसक्नुपर्ने थियो, तर विभिन्न कारणले यसको भौतिक काममा केही ढिलाइ हुन पुगेको छ। निर्माण कार्यको प्राविधिक स्थिति हेर्ने हो भने भवन निर्माणतर्फ करिब 90% प्रगति भइसकेको छ। दर्शक बस्ने प्याराफिटको काम पूर्ण रूपमा सकिएको छ। अब भवनभित्र शौचालय र विद्युत फिटिङका काम मात्र बाँकी छन्, जसलाई समय थप भएकाले केही पछि गर्ने योजना बनाइएको छ। अहिलेको सबैभन्दा ठुलो चुनौती भनेको मैदानमा कृत्रिम घाँस आर्टिफिसियल टर्फ बिछ्याउनु हो। वर्षाले भिजेको मैदानमा परीक्षणका रूपमा मेसिन चलाउँदा पाङ्ग्राले बनिसकेको भाग समेत बिगारेपछि प्राविधिक टोलीको सल्लाहमा मौसम नसुध्रेसम्मका लागि काम रोकेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मैदान वरपरको ड्रेनेज ढलको काम पूर्ण रूपमा सकिएको छ। अब मैदानभित्र पानी निकासका लागि पर्फोरेटेड पाइप बिछ्याउने, कृत्रिम घाँस राख्ने र त्यसमा इन्फिल हाल्ने काम मात्र बाँकी छ। निर्माण कम्पनी शुभम कन्स्ट्रक्सनका म्यानेजर सन्दीप राज श्रेष्ठका अनुसार मौसमले साथ दिएर लगातार काम गर्न पाएमा अबको 1.5 देखि 2 महिनाभित्र सम्पूर्ण काम सम्पन्न गरी महानगरलाई हस्तान्तरण गर्ने योजना रहेको छ।
अब हाम्रो बाँकी भनेको मेन यो बाहिरको ग्राउन्डको आर्टिफिसियल टर्फिङको एउटा काम बाँकी हो। अहिले यो वर्षाको मौसमले गरेर हामीले अहिले ग्रेडिङहरू युज गर्न पाएनौँ, त्यही भएर अहिले चाहिँ पोस्टपोन भएको छ त्यो। अलिकति ग्राउन्डहरू लेभलिङ गर्नुपर्ने छ, ग्रेडिङ गर्नुपर्ने छ होइन, मेसिनहरू लगातार चलाउनु पर्ने छ। अब अहिले अस्ति एकचोटि ट्राई गरेको मेसिन चलाउन बनाउनुको सट्टा बरु मेसिनको पछाडिको टायरले सबै बिगारेकोले अब यसरी बनेको चिज फेरि मेसिनले फेरि बिगार्ने भएकोले अनि हामीले चाहिँ अहिले नगरौँ, नगरपालिकासँग पनि हामीले कुरा गरेर सबै ओके भएपछि चाहिँ हामीले काम अब पोस्टपोन गरेका छौँ। अब हामीलाई काम लगातार भयो भने हाम्रो लगभग 1.5 देखि 2 महिनामा हाम्रो कम्प्लिट हुन्छ सबै। अब हाम्रो लगभग यसो हेर्दाखेरि हाम्रो पेरिफेरी ड्रेनको काम पनि सक्यो। अब मेनली भनेको ग्राउन्डको पर्फोरेटेड पाइपहरू राख्ने ड्रेनेजको लागि त्यो काम बाँकी छ, अनि माथि आर्टिफिसियल टर्फ राखेर इन्फिलहरू हाल्ने काम, त्यति नै काम बाँकी छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
दर्शकबिन, यो रङ्गशाला सामान्य छैन। यसका विशेषताहरू अन्तर्राष्ट्रिय मापदण्डका छन्। पहिलो हो अन्तर्राष्ट्रिय आकार। मैदानको डाइमेन्सन 96 इन्टु 62 मिटरको रहेको छ। दोस्रो, यसमा अत्याधुनिक ड्रेनेज प्रणाली जडान गरिएको छ। जतिसुकै भारी वर्षा भए पनि 15 देखि 30 मिनटभित्र मैदान पूर्ण रूपमा सुक्खा हुन्छ। यसका साथै मैदानको पानी बाहिर जान नदिई जमिनभित्रै पुनर्भरण ग्राउन्ड वाटर रिचार्ज गर्न मैदानभित्रै 11वटा रिचार्ज पिटहरू निर्माण गरिएका छन्। यो वातावरणीय दृष्टिकोणले अत्यन्तै उत्कृष्ट प्रविधि हो। मूल डिजाइनमा दर्शक क्षमता 1200देखि 1500 भए पनि पछाडिको खाली ठाउँ समेत प्रयोग गर्दा करिब 2000 देखि 2500 दर्शकले सहजै बसेर खेल अवलोकन गर्न सक्नेछन्। समावेशितालाई ध्यानमा राख्दै अपाङ्गता भएका व्यक्तिहरूका लागि लिफ्ट र अपाङ्ग मैत्री शौचालयको विशेष व्यवस्था गरिएको छ।
अरू त्यस्तो संरचनाहरू छैन। अहिले हालसालै एउटा लिफ्ट चाहिँ थपेको छ, यो हाम्रो डिसेबल मान्छेहरूको लागि लिफ्ट चाहिँ थपेको छ, एउटा डिसेबल टोयलेटहरू पनि थपेको छ। त्यहाँ चाहिँ केस भनेको त्यो हाम्रो फिल्डको कारणले होइन, त्यहाँको जुन हाम्रो बाहिरको जुन यो ढलको पानीहरू राम्रोसँग निकास नभएकोले ब्याकफ्लो भएर पनि फेरि त्यही जमेको पन्डिङ भएको हिसाबले त्यहाँ पानी देखेको हो। नभए ग्राउन्डको ड्रेनेजको कुरा गर्दाखेरि हाम्रो जतिसुकै हेभी पानी परे पनि लगभग 15 देखि आधा घन्टासम्म हाम्रो चाहिँ पुरै ग्राउन्ड सुक्खै हुन्छ। त्यो रिचार्ज पिट पनि छ, यहाँको पानी सबै हाम्रो यही रिचार्ज पिट हाम्रो लगभग 4 4 8 9 10 11वटा रिचार्ज पिटहरू छन् र यहाँको पानीहरू सबै ड्रेनमा जान्छन्। ड्रेनबाट कलेक्ट भएर रिचार्ज पिटमा गएर यहाँको पानी यहीँ युज होस् भनेर होइन, यहाँको पानी चाहिँ बाहिर जाँदैन। यहाँको परेको पानी, यहाँ युज गरेको पानीहरू चाहिँ सबै यहीँ अन्डरग्राउन्डमै रिचार्ज हुन्छ। हाम्रो 1200 देखि 1500 हो हाम्रो पहिला डिजाइनको अनुसार चाहिँ। अब हाम्रो यो पछाडि अलिकति ठुलो स्पेस पनि भएकोले यो पछाडि उठेरहरू पनि हेर्दाखेरि लगभग 2000-2500 त मजाले अटाइन्छ।
Extreme Energy Drink.
खेलाडीहरूको सुविधाका लागि प्याराफिट भवनको तल्लो तलामा महिला र पुरुषका लागि छुट्टा छुट्टै चेन्जिङ रुम, टोली व्यवस्थापन कक्ष, लकर रुम, फिजियोथेरापी कक्ष, प्राथमिक उपचार कक्ष र सावरको व्यवस्था मिलाइएको छ। यति मात्र होइन, भवनको तल्लो तलामा 30वटा कार र बाहिर 125देखि 178वटासम्म मोटरसाइकल स्कुटर पार्किङ गर्न सकिने फराकिलो स्पेस छ। महानगरपालिकाका पदाधिकारीहरू आफै उपस्थित भएर समस्याको तत्काल समाधान गरिदिने गरेका कारण कामले गति लिइरहेको छ। अब केवल घाम लाग्ने प्रतीक्षा छ। मौसममा सुधार आउने बित्तिकै यो आधुनिक खेल पूर्वाधार खेलाडी र खेलप्रेमीहरूको माझ शानका साथ उभिनेछ। काठमाडौँले छिटै एउटा नयाँ र भव्य स्पोर्ट्स हब पाउँदैछ। तपाईँलाई काठमाडौँ महानगरपालिकाको यो काम कस्तो लाग्यो? कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यस्तै सकारात्मक सन्देश दिने विकास निर्माण सम्बन्धी सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद, नमस्कार,